अनि कानमा लगेर गालामा मोही खाएको खाएकै गर्छन् बाबुआमाले सानो 3-4 वर्ष हुँदा। जब अलि ठुलो भयो नि किताबको भारी बोकाइदिन्छन्, हो शरीरभरि ध्यान दिनु। कौमारे कर्ण पीडाया माता पितृ साधनै अक्षराध्ययनाशैवं नाना दुःखम प्रवर्तते। सानो हुँदाखेरि कानमा मोही खाएर गालामा मोही खाएर मेरो नानी थै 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 गरेर बिचरालाई सुत्न दिँदैनन्। ठुलो भएपछि के हुन्छ, यताबाट बेग बोकाएको छ यति यति किताबका, त्यो कति किताब हो, किताब पनि राम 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 20-21वटा हुँदो रहेछ। त्यो 5-7 वर्ष 10-12 वर्ष पढ्ने नानीले किताब त्यति पढेर पनि नोकरी पाए त हुन्थ्यो नि। भएभरका बाबुआमाका सारा का सारा पैसा जति सबै सबै त्यो किताबले लुटेर सक्यो। अलिकति होइन रहेछ। 15 वर्ष 20 वर्षमा त तपाईँको 10 पाससम्म त किताब त यो खालको युँ युँ हुँदो रहेछ। 15 18वटा किताब, त्यसका पनि खाता अनि उसका पनि खाता, त्यति मात्र होइन। अनि ट्युसन दिएको छ बिचरा, बिहान 8 बजे 7 बजे स्कुल निस्किन्छ, अनि 4 बजीसम्म 2 बजे 3 बजीसम्म स्कुलमा पढ्छ। स्कुलमा पढ्ने सक्ने बित्तिकै आएर अनि ट्युसन दिन्छन्, यत्रो यत्रो भारीमा गएर अनि लट्ठी लिएर बस्छन् घरमा बाबुआमा, खबरदार पढ कि पढ। कहाँ हाल्नु त? कम्प्युटरमा त भरिँदैन, हिसाब गर्दै जाँदा तपाईँ क्यालकुलेटर सकिन्छ। त्यो नानीले कहाँ हाल्नु? यहाँ लेखेकै छ, कौमारे कर्णपीडाया माता पितृ साधनै अक्षराध्ययनाध्ययसम नाना दुःखम प्रवर्तते। बास 25 वर्षसम्म नानीले त्यो किताब बोकेर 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 गयो। नपढ्नु होइन पढ्नु, तर ठिक्क चाहिँदो पढ्नु नि। त्यो बबाल हालिदिएको छ बाबुआमाले भए भरको, अनि बाबुआमाको त्यो भएको पैसा नभएको पैसा तिनै थुपारेको छ। बुझ्नुभयो नि त। त्यस कारणले गर्दाखेरि अब आयो त्यहाँबाट जवानी अवस्था। जवानीमा निन्द्रा लाग्दैन अरे। कसरी निन्द्रा लाग्दैन त्यो पनि छ यहाँ। ईर्ष्याको कारणले, मोहको कारणले, दोषको कारणले चित्त भ्रमित हुन्छ अनि सुत्ने होइन, निन्द्रा लाग्ने होइन। किन लाग्थ्यो निन्द्रा? अब कामातुरले बाण, कामातुर नाम गरेको बाणले सतायो, राति 12 बजी निन्द्रा लाग्दैन। कसलाई सम्झिने हो? यो सबै आउँछ नि। कसको याद आउने हो राति सुतेको बेलामा? बास जवानीमा यसरी सम्झिँदै सम्झिँदै राति एक बजे, अहिले त मोबाइल पनि छ, अब त्यो मोबाइल हेऱ्यो, जवानी सम्झियो, सुतेको छ सुतेको छ, 12-1 बज्यो, मोबाइल त बन्द हुने होइन। अब कामातुरले जवानी समाप्त भयो, बाँचो उमेर कति, अब वृद्ध अवस्था रह्यो, यति रह्यो, रह्यो रहेन। त्यो वृद्ध अवस्थामा के गर्नु, शरीर त चल्दैन। अब यहाँ लेखेको छ, न रात्रौ विन्दते निन्द्राम, न राति निन्द्रा लाग्छ। किन? कामाग्नि परिवेदिन, कामाग्नि शरीरमा तीव्र भएको कारणले गर्दा निदाउँदैन मान्छे जवानीमा। कति वर्षसम्म? करिब करिब 15-22 वर्ष, 22-25 वर्षदेखि लिएर 35-40सम्म सुत्दैन मान्छे। किन? शरीरमा कामाग्नि नाम गरेको बाण हुन्छ एउटा। बास त्यही कामाग्नि बाणलाई सम्झिँदै बस्दै सम्झिँदै बस्दै हो, त्यसमै रमेर कामाग्नि बाणमा समय गयो, 40 45 50 भयो। बास त्यसमै रमो, केही प्रगति गरेन, तप गरेन, ध्यान गरेन, योग गरेन। अब त समय व्यतीत हुँदै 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 गयो, बढ्दै गयो बढ्दै गयो, कामाग्निमा बढो। रातभरि कामाग्नि व्यक्तिलाई सम्झेर पुरुष होस् या नारी होस् यसरी समय बिताउँछन्। अनि अलिकति दिउँसो बाँच्छ नि, यति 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 समय बाँच्छ नि। अनि धन लुच्न जानु पर्यो, कता हो? धन बटुल्न जानु पर्यो। राम्रो प्रकारले कमाउने कि नराम्रो प्रकारले कमाउने, धन अब लुच्न जानु पर्यो। अनि त्यहाँबाट त्यति मात्रै होइन, त्यसको बादमा अनेक दुःखहरू आउँछन् है। त्यस कारणले गर्दाखेरि अनि बाटामा किरा आउँछ अरे, सुन्नु है, बाटामा किरा आउँछ, मच्छरले टोक्छ, चिरिक्क टोक्छ, कन्याउनुपर्छ, आनन्द आउँछ। हो, पति पत्नीको सुख चाहिँ त्यस्तो अरे, कामाग्नि बाणको सुख चाहिँ त्यस्तो अरे, यहाँ लेखेको छ। जस्तै तपाईँ हिँड्दा हिँड्दै काहीँ 2-3 ठाउँ केहीले टोको, कोही कोही किराहरूले टोको भने के हुन्छ, शरीरमा कन्याउँदा आनन्द आउँछ, तर कन्याइसक्दाखेरि त्यो आउँदैन आनन्द। यहाँ त्यसरी लेखिदिएको छ, कृमि भिस्तुध्यमानस्य कुठिरो वानरस्य च कण्डोयनाभितापेन यद् भवेत् स्थितो तद्दिदः। बाँदरले कन्याएको देख्नु भएको छ? यसो यसो गर्छ बाँदरले, अनि यसो यसो पनि गर्छ, अनि यसो यसो पनि गर्छ। यो यसको अर्थ मैले बताएको। अनि यसो यसो पनि गर्छ। अब त्यसले सारा जीवन बाँदरले जिउ कन्याएरै गयो। उसको बाँदरले के गर्यो? जिउ कन्याएर गयो। कामी पुरुषले के गर्यो? काम वासनामा पछि परेर त्यो बाँदरले जस्तै समय सक्यो। यो भन्न खोजेको यसको अर्थ। कामी पुरुष र कामी नारी।
ले चाहिँ के गरे, त्यो बाँदरले जस्तै शरीर कन्याएर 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 समयलाई सके। यसको अर्थ हो न रात्रौ, यहाँ लेखेकै छ। त्यस कारणले गर्दाखेरि समय समाप्त भयो। अनि किराले टोक्दाखेरि हामीलाई खुजुली हुन्छ नि, कन्याउँछौँ, आहा मजा आउँछ, एकछिन भयो अब सकियो, हौ त्यस्तो अरे। अनि हामीलाई दिसाप लाग्यो, पिसाब लाग्यो, दिसा पिसाब गऱ्यौँ, शरीर शान्त भयो, हौ त्यस्तै हो। स्त्री र पुरुषको प्रसङ्ग भनेको त्यस्तै मात्रै हो भन्न खोज्नु हुँदैन छ यहाँनिर। त्यसैले गर्दाखेरि सुख छैन। अब हेर्नु है, मलमूत्र जसरी त्याग्दाखेरि शरीरलाई आनन्द हुन्छ, केवल कामी पुरुष र कामी नारीलाई त्यतिमै आनन्द हुन्छ, त्यहाँदेखि अरू देख्दैनन् ती कामी पुरुष र कामी नारीले। यस प्रकारले गाली गरेको छ। यहाँ पञ्चचूर्ण नाम गरेको एउटा अप्सराको कथा आउँछ। अनि के खोज्छ उसले? पुण्य गरेको छैन, अरूलाई सम्मान गरेको छैन, उसलाई सम्मान चाहियो अब। अनि तिरस्कार मिल्छ उसलाई, सम्मान मिल्दैन, छुट्टिनुपर्छ सबै परिवारसित, बुढापा आउँछ, यौवनमा यौवनीमा मस्त रहन्छ, वृद्धमा रोगले सताउँछ। यस्ता यस्ता चिजले शरीरमा अनेक प्रकारका लुछेका लुछै गर्छन्, बुझ्नुभयो नि त। अनि मान चाहियो अब हामीलाई, ठुलो हुनु पर्यो, सबैले जय जयकार गर्नु पर्यो, हामीलाई पूजा गर्नु पर्यो, कुरो बुझ्यो नि। त्यस्ता मानको पछि पर्छौँ हामी। हामीले सम्मान दियो भने मात्रै अरूले सम्मान दिन्छ। सम्मान भनेको किन्दा पाउने चिज होइन, आफूले बनाउनु पर्छ। कुरो बुझ्नुभयो नि। सम्मान बजारमा किनेर 5,000, 10,000, 50,000 रुपियाँ दिएर सम्मान प्राप्त हुँदैन। सम्मान आफूले रोप्ने वस्तु हो। मलाई स्वामीजीले भन्नुहुन्थ्यो, जहाँनिर सम्मान आउँछ त्यहाँबाट त्यो मान्छेलाई लिन विमान आउँछ भन्नुहुन्थ्यो। जसले अरूलाई सम्मान गर्दछ, अरूसित राम्रो व्यवहार गर्दछ, अरूलाई इज्जत गर्दछ, त्यसलाई मरेपछि विमान आउँछ लिनका लागि भनेर स्वामीजीले वेदान्ती उपदेशहरू दिनुहुन्थ्यो। त्यसैले मेरो निवेदन छ, सम्मान भनेको बजारमा किन्ने होइन, आफूले तयारी गर्ने वस्तु हो त्यसलाई। अब त्यसका लागि त झुक्न जानेको छैन। गुरुहरूले भन्छन् आउनु, मन्त्र ल्याऊ, दीक्षा ल्याऊ, भजन गर, कीर्तन गर, बिचरा मान्दैन। एउटा भजन पनि छ नि, हामी।